किन हाँस्दैस् यो? तेरो काम छैन क्या हो? किन हाँसेको त? ए, किन हाँसेस् त? किन हाँसे यो? ओइ, किन हाँसेको?
के हो, किन हाँसेको?
त्यही त, मरिमरि यिनीहरू किन हाँसेका?
त्यही त,
बा, यसको मुख हेर्नुहोस् न।
के भएको हो? छोरीहरू त दुवैजना त निलै पो छन् त। ल हेर त, यो गाला पनि निलो, यसो गाला पनि निलो, नाक पनि निलो। मलाई पहिले जन्डिस हुँदाखेरि त जिउसँगै पहेँलो पो भएको थियो त। यिनीहरूलाई त निलिस पो भयो कि क्या हो? निलै छन् छोरीहरू। के भएको?
होइन, देवी देउता लागेको कि क्या हो? अक्षता ल्याएर फुक्नु पर्ला जस्तो छ।
ल खतम, ल बर्बाद हो, ल खतम हो, ल खतम हो। हिजो च्याउ खाएको थिए यिनीहरूले, जङ्गली च्याउ, जङ्गली च्याउको बिख लागेको जस्तो छ। बिख आमा आमा, लौ न नि, लौ न नि, के भएको हो यिनीहरूलाई?
त्यो जङ्गली च्याउ त हामीले पनि खाएको नि त, हामीलाई त केही पनि भएन नि त। यिनीहरूलाई चाहिँ कसरी बिख लाग्यो त?
अब हामी त अब छिप्पेको छौँ नि त, हामीले धेरै जिन्दगीमा हन्डर सन्डर खाएका छौँ, त्यसैले बिखले छोएन होला नि त। अब यिनीहरू त हन्डर नखाएका कलिला छन् भित्र, यिनीहरूलाई बिखले फ्याट्टै समातिहाल्यो यस्तो। ल
लौ न नि, यिनीहरूलाई स्वास्थ्य चौकी लानु पर्यो।
ल नि त, तयार भइहाल्नु नि त तिमीहरू, स्वास्थ्य चौकी जानलाई तयार भइहाल्नु।
मर्नु पर्यो, म मात्रै मरे हुन्थ्यो, तिमीलाई केही नभए हुन्थ्यो।
लौ न नि, झट्टै गर्नु न, स्वास्थ्य चौकी जानु पर्यो, झट्टै गर्नु।
ए भन त, अब यस्तो गनाउने मुख लिएर के जानु, एकपल्ट मुख धोइहाल्नु नि त फट्ट। फेरि फेरि छिटो गर, के गर्नु होला? ल ल मुख पुछ, छिटो छिटो पुछ।
लौ न नि, बुढा तपाईँको मुखमा नि निलो निस्केछ।
के हो, निलो निस्क्यो, के गर्नु होला? मेरो मैले पनि च्याउ त खाएको थिएँ त हिजो, बिख निस्क्यो अनुहारमा। अब
के भयो?
ल खतम, ल मार्यो, ल मार्यो, तिम्रो अनुहारमा पनि निलो निस्क्यो, निलो निस्क्यो, निलो देख्यो।
अमे
तिम्रो अनुहारमा पनि बिख निस्क्यो, के गर्ने होला? वंशै विनाश हुने भयो बाबा, वंश विनाश।
बा, तपाईँहरूलाई के भयो? तपाईँहरू सबैजना किन रुको?
अब यसको अनुहारमा त केही भएको छैन त। ए यसले हिजो भात नखाइकन सुतेको थियो नि त, त्यसैले यो एकजना बस्ने भयो बाबा, यो एकजना बस्ने भयो। हामी त कता भन्यो। ए छोरीहरू छिटो आइदिनु हो, के अरे कति बेर लगाएका? ए जाउँ जाउँ जाउँ, छिटो स्वास्थ्य चौकी जाउँ, छिटो आइदिनु।
ल है हजुर आयो, हजुर आयो, एकदम सक्कली सामान आयो, सक्कली सामान, बाल बालिकादेखि लिएर बुढाबुढीलाई समेत हुने सामान एकदम सक्कली, सारी चोलो दरिया फरिया सबै झोलो एकदम सामान, चस्मा पनि छ हजुर। ल आयो आयो, एकदम सक्कली छ, सक्कली सामान आयो, चस्मा छ, रुमाल छ, रातो पहेँलो निलो हरियो साडी छ, यहाँ दरी छ। आयो हजुर आयो। ल हेर्नुहोस्, आमा बुवा यहीँ हुनुहुन्छ, ल दाजु पनि हुनुहुन्छ। ल हेर्नुहोस् त बुवा आमा, ल रातो निलो पहेँलो हरियो एकदम सक्कली रुमाल, मुख पुछेपछि कहिल्यै रङ नजाने एकदम ओरिजिनल। ल आमालाई हुने यहाँ हेर्नुहोस् साडी छ, लिने आमा पैसा छ भने लिनुहोस्। ल बुवा हेर्नुहोस्, तपाईँलाई मिल्ने एउटा सर्ट छ यहाँ, ल हेर्नुहोस् सर्ट छ, लिनुहोस्, एकदम सक्कली छ, ओरिजिनल।
घुम्ती मोड डिपार्टमेन्टल स्टोरबाट ल्याएको मैले।
तँलाई गधा भाते नक्कली सामान ल्याएर सक्कली भन्छस्।
सक्कली हजुर, सक्कली सक्कली
तँलाई फटाफट
हजुर, सक्कली हजुर, सक्कली हजुर, हजुर, सक्कली सक्कली हजुर, सक्कली हजुर, सक्कली।
तँलाई तँलाई।
ए सम्बादु, यो किन दगुरेको?
हेर्नुहोस् न, हिजो रुमाल किनेको मुख पुछ्नलाई, अहिले बिहान मुख धोएर रुमालले मुख पुछ्दाखेरि रङ जति पुरो मुखभरि। केले धुँदा जाँदैन, मट्टीतेलले धुँदा पनि जाँदैन। कस्तो ठग्या होला हाम्रो गाउँमा त्यसले।
यो रुमालको रङ सरेको पो?
हजुर।
लो, रुमालको रङ पो सरेको रहेछ त।
ल
हामीले पनि त्यही ठगसँग रुमाल किनेको थियौँ हिजो। अहिले मुख धोएर मुख पुछ्दाखेरि त्यही रुमालको रङ पो सरेको रहेछ त यो त।
ल, किन हाँस्नु भएको?
होइन,
हिँड्नु न, त्यसलाई समातौँ, त्यसलाई ठिक गरौँ।
हामीले त हिजो जङ्गली च्याउ खाएको थियौँ, त्यही जङ्गली च्याउको बिख लागेको होला भनेर हामी त अहिले स्वास्थ्य चौकी पो जानु लागेको।
होइन होइन, हिँड्नुहोस्, त्यो ठगलाई ठिक पार्नुपर्छ। ल आउनुहोस् आउनुहोस्, किन हाँस्नु भएको? ल आउनु आउनु।
समात्नु समात्नु त्यसलाई।
ल आयो हजुर आयो, रातो निलो पहेँलो हरियो मुख पुस्ने एकदम सक्कली रुमाल आयो हजुर, सक्कली रुमाल।
ल यो मर त
ल
नछोड नछोड्नु, ए सामान नछोड नछोड, त्यसलाई नछोड। त्यसले फेरि हाम्रो गाउँको अरूहरूलाई पनि हाम्रो जस्तो अनुहार टाटे पाटे बनाइदिएला। नछोड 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 त्यसलाई। हेर ल, यस्तो अनुहार बनाइदियो हामीलाई। ल कस्तो हेत्ते, जाउँ घर, मुख धुन जाउँ। कस्तो भयो जङ्गली च्याउ खाएर यस्तो भयो कि भन्ठारे।
ए जनक, किन दौडेको? तिमीलाई पनि रुमालीले ठग्यो कि क्या हो? हेर त, सोम काकाले लकेट्दै हुनुहुन्छ।
होइन होइन, एसएलसीको रिजल्ट आउट भएर म त्यो हेर्न जानु लागेको।
हो, म के भयो होला, म पनि आउँछु नि। म गएँ, बाई, म झट्टै आउँछु।
जा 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 छोरी जा, शुभकामना छ तँलाई है। पढ्छस् त पास भइहाल्छ नि।
बा, दिदी पास भयो भने मलाई के किनिदिने?
ल के कुरा गर्छ अब, दिदी पास भएपछि तँलाई के किनिदिने? दिदीलाई पो किनिदिने त। अब उसलाई सहरमा पठाएर क्याम्पसमा भर्ना गरिदिनु पर्यो, त्यसो पो त।
फेल भए पनि होस्, बिहा गरेर पठाइदिनु पाए मलाई पनि आनन्द हुन्थ्यो।
ल
यस्तो पनि भन्नुहुन्छ? दिदी त पास होस्, पास भयो भने सहरमा गएर कलेजमा पढ्न पाउँछे।
ल
भर्खरै त 17 वर्षको भइन्, बिहे गर्ने बेला भएकै छैन।
हो नि हो नि। ल आमा चाहिएको भन्दा छोरीको कस्तो बुद्धि छ, यस्तो पो त कुरा। जाउँ हिँड, फेल होस् पो भन्छ कस्तो मान्छे।
ए किस्ने, पहिला पहिला त सगुन भन्तिस, उपहार भन्तिस, प्रसाद भन्तिस, गाउँका राम्रा राम्रा बाटुली कम्मर परेका केटीहरू लिएर आउँथिस्। तर तैँले आजभोलि बिर्सेको छस् है।
अहिले गाउँभरि खडेरी परिरहेछ काई साहब, अब खोजिरहेको छु, पायो भने त काई साहबलाई टक्राइहाल्छु नि म।
टक्र्याइस, खुब टक्र्याइस। मेरो नाम लिँदै तँ आफै क्वाप्प खान्छस् रे। अहिलेसम्म त मैले सुने मात्रै छु, तर मैले देखेँ भने तेरो ढाड खुस्काइदिन्छु। ए किस्ने, किस्ने, हेर्नै बाटोमा बसेर उभिरहेछन्, हेरिरहेछन्, हेर।
मैले नि बोलाएँ काई साहब, घरमा काम गर्नु पर्यो भनेर केटी चाहियो भनेर काई साहबले भन्नुभएको थियो, त्यही भएर मैले घरमा काम गर्ने केटी बोलाएर ल्याएँ काई साहब। अब घरमा काम गर्नु पर्ने राख्ने, त्यसपछि अब कसरी पट्याउनु पर्छ भन्ने कुरा त काजी साहबलाई भनिराख्नु पर्दैन होला नि।
ए दुर्गा, ल ल यहाँ। तिमीहरूले राम्रो ठाउँमा काम पाएका छौ। अब मालिकलाई जति रिझाउन सक्छौ तिमीहरूको पूर्व पनि त्यति नै राम्रो हुन्छ है। के कसो काजी साहब? ल तिमीहरूले अब आजैदेखि काम गर्यो भन्छ। ल
काम सुरु गर्ने रे। को को फेरि काम गर्ने मान्छे ल्याएको? यही किस्ने मोरो ल्याएको होला होइन? केटी मान्छे बाहेक अरू त खोजाइ ल्याउनु जान्दो रहेछ त। होइन केटा पाउँदैन क्या हो यसले? म त केटी मान्छे त काम गर्न राख्दिनँ। म त केटी मान्छे राखेर हैरान भइसकेँ। छोरो छैन छोरो तिम्रो?
छोरा छैन हजुर, एउटा छोरी हो। एसएलसी फेल भई बाउको स्थिति पनि राम्रो छैन, त्यही भएर हजुरहरूकोमा काम गर्न राखौँ कि भनेर लिएर आएको।
पढ्न नसक्नेलाई पनि जबरजस्ती पढाएर हुन्छ? पढाइ भने के घोटाएर पिलाउने हो? अब त्यसो होइन, अब यो केटी मेरो घरमा बस्छे, मिठो खान्छे, राम्रो लाउँछे।
काजी साहेबको घरमा राख्न पाए त झन् ढुक्क भइहाल्यो नि। मान्छे असल छ काजी साहेब, काम खुरुखुरु गर्छे, अलिक पढ्न पो सकिन यसले।
पर्दैन पर्दैन, घरमा यतिका काम गर्ने मान्छे छन्, फेरि किन थप्नु पर्यो? त्यो माथि नि केटी मान्छे।
तिमी चुप लाग त। बिचरी एउटा केटी हाम्रो घरमा बस्छे, काम गर्छे, कति नै खर्च हुन्छ र।
ऊ अर्को चाहिँले पनि छोरी ल्याए, एसएलसी फेल भएर त होला नि। अब कतिजनालाई राख्ने हो, कतिजनालाई पाल्ने हो?
नमस्कार है, काजीलाई नि नमस्कार, कजीलाई नि नमस्कार, सबैले नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार।
बस्नुहोस् है त। ल ल खानुहोस् गुलियो मिठो। ल हाम्रो कल्पनाले त एसएलसीमा सेकेन्डरी डिभिजनमा पास गरी नि, त्यसैले म त खुसियालीको समाचार सुनाउन आएको पो त।
ए भिरे भिरे, मैले त भन्ठाना थिएँ तेरो छोरी पनि एसएलसी फेल भएर म कहाँ काम गर्न ल्याइस् भनेर।
नै नै नै, त्यसो होइन हजुर। अब छोरी फेल भएको भए अलिकति दुःख मात्र हुन्थ्यो, पास भएर त झन् पिर पो लाग्न थाल्यो, छटपट छटपट पो हुन थालेँ म त।
पास भएर के को छटपटी, यहाँ आफ्नो छोरी फेल भएर त छटपट भएको छैन।
होइन, अब फेल भएको भए त फेल भयो भनिदियो, आनन्दै हुन्थ्यो। अब पास भई, अब पास भएपछि यिनले क्याम्पसमा पढ्छु भनेर भन्न थालिन्, पैसा छैन, गर्ने के? त्यसैले अब काई साहेबलाई अलिकति घर खेत यसो राखेर पैसा अलि लिउँ कि भनेर विचार पो गर्दैछु त।
पैसा? म यो कुरा मान्दिनँ। हेर, पैसा त अब ब्याङ्कमा लेनदेन गर्ने, अब घर जग्गा राखेर पैसा लेनदेन गर्ने चलन गयो। 4 वर्ष अगाडि मैले भाटा खाएको, म कहाँ बिर्सिन्छु र?
बा, यदि पैसा नभए यसो सहरमा बिहान बेलुकी काम गर्ने, दिउँसो क्याम्पस पढाइदिने कोही मान्छे भइदिए पनि हुन्थ्यो।
हुन्छ हुन्छ, भइहाल्छ नि। हाम्रो काजीको बहिनी उहाँ सहरमा हुनुहुन्छ नि, हो उहाँले एउटा काम गर्ने केटी ल्याइदिनु भाउजू भनेर मलाई भन्नुभएको थियो। म भोलि नै जाँदैछु, लगिदिइहाल्छु नि।
काजीको बहिनीलाई त म पनि चिन्छु, मैया साहबले त यसलाई पनि राम्ररी चिन्नुहुन्छ।
भोलि बिहान ल्याइदिनु, म लगिदिन्छु। मैयालाई फोन गरेर सोध्नु पर्ला जस्तो छ। दुवैजना ल्याइदिनु भन्नुभयो भने त दुवैजना लिएर जानु पर्ला।
त चुप। दुर्गा यही घरमा बस्छे।
राम्रोसँग पढ्नु, अराएको काम खुरुखुरु गर्नु, अब क्याम्पसबाट पढाइसकेपछि सिधा घर फर्केर आउने गर्नु, साथीभाइहरूले घुम्न जाउँ भन्लान्, जहीँ तहीँ नजानु, जमाना राम्रो छैन, होइन?
कति पिर गरेको, पिर मान्नु पर्दैन। म छोरीलाई चिन्नु भएको छैन र?
छ नि बा, त्यसैले त पठाउनु लागेको। तिमी जस्तो छोरी सितिमिति कहाँ पाइन्छ र?
ल त बाबु बहिनी राम्रोसँग पढ ल।
हस् दिदी।
सहरबाट के पठाइदिउँ?
हामीलाई मुख पुस्दाखेरि रङ नसर्ने रुमाल पठाइदिनु है।
अरे कति कुरा गरिराखे भने ढिलो भइसक्यो, जाउँ न अब। ल हिँड।
बा जाउँ ल, आमा झोला।
ल यो झोला लिएर जाउँ, अलिक गरौँ छ है। ल जानुहोस् है त।
ल त हस् हस्।
ल छोरीको राम्रोसँग हेरविचार गरिदिनु होला।
कति चिन्ता गरेको, म छँदैछु नि। ल त हामी गयौँ, जाउँ।
ल यहाँ जुठो प्लेटहरू बढी भएर यहाँ तास गर्ने ठाउँै भएन। ओ नानी मान्छे पठाऊ यहाँ।
सर म भाँडा लान्छु है, अर्को खानेकुरा ल्याउँछु।
हुन्छ हुन्छ नानी, लग लग। यो नानीले पाउडरै दिँदैन नि, यहाँ बाँड्न कति गर 8 कति भयो, 9 10 10 10 10 10 10।
किचनमा हेर है नानी।
म यहाँ तिमीलाई नि बाँड्दैछु है मैले।
हस् हस् बाँड्छु।
आज जोकर राखेको छैन क्या हो? एक हात पनि मलाई परेन बा।
खै मलाई नि आएको छैन नि, जोकर राखेको छैन क्या मैया?
किन नआउनु, मेरोमा त यी मजाले जोकर परेको छ। औ भोला सर, आज साँझ यतै बस्नुपर्छ है। आज पैसावाला पैसावाला मान्छे आउँदैछन्, हामीहरू मिलेर खाइदिउँ न तिनीहरूको पैसा।
कहाँ साँझमा भ्याउँछु म? साँझ परेपछि त मेरो रेस्टुरेन्ट सुरु हुन्छ, त्यत्र स्टाफ छन्, कसले सम्हाल्ने नि फेरि?
रात पर्यो कि तपाईँको बिजनेस सुरु हुन्छ है भोलाजी?
दिउँसो त को आउँछ त नि रेस्टुरेन्टमा, आफै खाएर बसे त हो नि। रात परेपछि त आउने हो नि। अझ राति 8 बजेपछि त ओहो भिड, बाबा बाबा बसिसक्नु हुँदैन।
ए तास पनि परेन, बरु आज हजुरको रेस्टुरेन्टतिर रमाइलो गर्न जाउँ।
हुन्छ हुन्छ, जाउँ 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 जाउँ, ल जाउँ।
कहाँ त्यसो भनेर हुन्छ, आज त मेरो घरमा पैसावाला गेस्ट आउँदैछन्।
ए त्यो गेस्टहरूसँग तिमी नै खेलेर बस न, हामी त जाउँ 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 जाउँ।
कल्पना आइज, यो भाँडा उठाएर लैजा।
हिजो राति तास खेल्दा खेल्दा लोड सेडिङ भयो, मेरो पैसा 1000 रुपियाँ कसले चोर्यो चोर्यो।
होइन दिजु, यो हजुरको पैसा कसले चोर्छ भन्छ त?
ओ मैया, स्न्याक्स यति हो, अरू आउँदैन? यहाँ भोक लागेर रन्थनिसकेँ मैले त, एकालाई नि बासेको दिन थालिसकेँ।
हो भने मैले त आज खानै खाएको छैन भने।
ल मेरो 300 गएछ र।
मेरो दुई तनेला पसेर आएको छ है।
होइन, यो कलेज पढ्ने केटीलाई घरमा काम गर्न राख्न नहुँदो रहेछ। कुन बेला आउने, कुन बेला खाना पकाउने, केही कामै लागेन यो केटीलाई राखेर। ओह, मैसाबको सवारी भयो। जा किचनमा आलुको अचार बना, अरू त्यहाँ के के स्न्याकहरू छ त्यो पनि लिएर आइज। फेरि आलुको अचारमा तिल भुट्न भुल्लिस् नि, जा तिल भुट। उफ, म त दिक्क भइसकेँ। अरूको घरमा पनि काम गर्ने छन्, पढेका पनि छन्, सबै कामहरू सकाएका पनि छन्। हाम्रो त 24 घन्टा किताबमा टाँसेर मात्रै बस्छे। भोला सर, हजुरको रेस्टुरेन्टमा पनि काम गर्दै पढ्दै गर्ने स्टाफहरू होलान् नि?
छन्। वेट्रेस जति सबै दिनभरि कलेज जान्छन्, बेलुका आएर मका काम गर्छन्। डान्सर पनि 2-3 जना छन्, दिउँसो पढ्छन्, बेलुका आएर मका डान्स गर्छन्।
तपाईँको रेस्टुरेन्टमा कतिजना स्टाफ छ भोला सर?
बाउन्सर, डान्सर सबै गरेर 100 जना जति छन्।
ल, यो त अहिलेसम्म हाम्रै कुरा सुनेर पो बसेकी रहेछ। होइन, तैँले भनेको सुनेनस्? जा छिटो त आलुको अचार बनाएर ल्याए। तँ रहेछ हौ। ए मेरो त परेछ नि। ओइ, आलुको अचार बनाइस्?
आलु पाक्दैछ साथी, म आलु पाकेपछि छोडाउँछु अनि अचार बनाइहाल्छु।
होइन, तँ किताब पढ्नुभन्दा एकछिन यो तिल भुटे हुन्थेन? ती तास खेल्ने मान्छेहरूलाई मैले के खुवाउने भन् त? जतिखेर पनि किताब पढिछ किताब पढिछ। दाइ हजुरले पनि कस्तो केटी पठाइदिनु भएको रहेछ। यो घरमा मैले नगरिकन केही पनि नहुँदो रहेछ। यति मासु तताउन पनि सक्दिनँ। ल यो पनि तता, यो तताएर चाँडो लिएर आउने, बुझिस्? तासै राम्रो परेछ।
मलाई त उहाँले पेलेर ल हेर ऊ मिन्नी त एउटै
यस्तो राम्रो तास परेको बेलामा यो केटीले कहिले के गर्छ कहिले के गर्छ, आँखा हेरेर हिँड्न सक्दिनस्? अब तेरो आँखा लगेर तेरो खुट्टामा लगेर जोडिदिउँ। यो 10+2 पढ्ने केटीले त मलाई त यति दिक्क बनाइसकी। यो 10+2 होइन, यो टेन्सन +2 भइसकी। ओहो, म त दिक्क भइसकेँ।
जुत्ता भोकाएको रहेछ, जन्मिँदैखेरि आ गरेर जन्मिएको, अघि पछि मान्छेको खुट्टा खान्थ्यो, आज कुखुरा खुट्टा खायो।
ल भयो, तैँले यो केही गर्न पर्दैन, त आफ्नो बाटो लागिहाल। यो 10+2 पढ्ने केटीलाई राखेर त झन् मलाई त्यो टेन्सन +2 भयो जस्तो भयो। ल त यहाँ बस्नु पर्दै पर्दैन, त यहाँबाट गइहाल। ल ल त गइहाल। ओहो, यस्तो दिक्क लाग्यो कि यो केटीलाई राखेर। दादा हजुरले पनि कस्तो केटी पठाइदिएको हो। एउटा के गर भन्यो के गर्छ, के गर भन्यो के गर्छ, दिक्क लगाइसक्यो मलाई त। सबै आफूले गर्न परेपछि यो केटी किन चाहियो? म भोलि बिहानै यसलाई फोन गरेर त्यसो आमा बाउको जिम्मा लगाइदिन्छु।
सर।
अँ भन।
सर, मलाई तपाईँको रेस्टुरेन्टमा काम गर्न दिनुहोस् न सर। मैले यहाँ बसेर पढ्नै पाइनँ सर। म दिउँसो क्याम्पस जान्छु अनि बेलुका तपाईँको रेस्टुरेन्टमा काम गर्छु नि सर। सर प्लिज रिक्वेस्ट छ सर।
हुन्छ, भइहाल्छ नि, मेरो रेस्टुरेन्टमा काम गर्ने। यो मेरो कार्ड हो है, मलाई भेट्नु है, भइहाल्छ नि। अनि फेरि यस्तो ड्रेस यस्तो कपाल बाटेर त मेरो रेस्टुरेन्टमा काम हुँदैन नि, चेन्ज हुनुपर्छ है।
ए सर, चेन्ज सर? हुन्छ सर, हुन्छ।
हेर त, ऊ त्यो आउने केटी हेर त, त्यसको हिँडाइ हाउभाउ त सबै ठ्याक्कै हाम्रै छोरी कल्पनाको जस्तो छ हौ।
हिँडाइ त हाम्रै छोरीको जस्तो छ।
होइन होइन, कहाँ हाम्रै छोरीले त्यस्तो कपाल खैरो छ र उसको चस्मा लाउँछ र त्यस्तो लुगा लाउँछ र, बरु विदेशी जापानी केटी जस्तो लाग्यो मलाई त।
चिन्न भएन?
ल हेर, चिन्नै नसके मैले त। कस्तो भएर आएकी हो, के लुगा लाएर आएकी?
हाम्रो छोरी पो त हौ।
आमै, कस्तो चिन्न नसक्ने भएर आएकी।
बा ढोगी,
आमै, ल हेर त, मैले त जापानी केटी पो भन्न ठानेको।
कति राम्री भएर आएकी हाम्रो छोरी।
तेरो त कपाल पनि खैरो खैरो भएछ, के मल हाले कि?
मल हाली कि होइन बा, रङ लगाए कि?
कस्तो रङ त कपालमा हाल्ने रङ?
ए थाहा भयो, त्यो फाउ पूर्णिमा रङ खेल्छन् नि त्यही रङ लगा कि? कि त्यो अस्ति नै हामीले रुमाल किन्दा मुखमा रङ सरेको थियो नि त्यस्तै रुमालको रङ सरेको?
होइन आमा, सहरमा त यस्तै रङ लाउने चलन छ।
अनि तेरो काम कस्तो चल्दैछ त?
होइन बा, होइन आमा, मैले त काजीको बहिनीको घरमा काम गर्न छोडिदिएँ। थाहा छ, मैले त त्यहाँ पढ्नै पाइनँ। पढ्ने हो भने त बस्नै पर्दैन भने। तर मैले त रेस्टुरेन्टमा काम पाएँ। रेस्टुरेन्टमा काम गरेर पढ्न पाएँ। अनि रेस्टुरेन्टको साउजीले पनि यस्तै लुगा लगाउनु पर्छ भने पैसा पनि दिनुभएको थियो। अनि मैले त्यही पैसाले यस्तै लुगा लगाएँ कि अझ कपालमा पनि यस्तै रङ लाउनु पर्छ अरे। हेर्नुहोस् त आमा, अनि त्यहाँ त यस्तै चलन रहेछ, मैले पनि त्यस्तै गरेँ कि। अब यहाँबाट फर्केपछि काम सुरु गर्नुपर्छ नै।
अनि डेरा चाहिँ कहाँ खोजेको छस् त?
अहिले त मैले यस्तो राम्रो ठाउँमा डेरा लिएकी छु नि, तर केटी मान्छे एक्लै बस्न त डर हुन्छ नि, त्यसैले म मेरो भाइ र बहिनीलाई त्यही लगेर सँगै राखेर पढाउँछु नि। हुन्छ बा?
अब तैँले त्यस्तै सोचेकी हो भने अब ठिकै सोचेको होलिस्, के भन्नु र मैले खै। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।